सो हेलो एभ्रिवान, नमस्ते। फेरि पनि सबैजनालाई स्वागत छ Learning Japanese in Nepali day 4 मा। आज चाहिँ हामीहरू जापानिज भाषाको सबैभन्दा इम्पोर्टेन्ट टपिक नै हो, जुन चाहिँ तेन्तेन र मारु भन्ने छ। यो तेन्तेन र मारु चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है, किनभने हामीले यो जानेनौँ भने चाहिँ जस्तै कि त्यसलाई लेख्न र त्यसलाई पढ्न पनि गाह्रो हुन्छ है। सो त्यसैले तेन्तेन लाग्ने शब्दहरू चाहिँ हामी यहाँ मुनि लेख्नेछौँ है त। जस्तै कि हामीले अस्ति आकाशा, तानाहा, माया, रावण, त्यहाँबाट चाहिँ चारवटा मात्र पिकअप गर्नेछौँ, जस्तै कि का, सा, ता र हा गर्नेछौँ है त। र यो चाहिँ हामीले अस्ति नै पनि पढेको थियौँ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो र हा, हि, फु, हे, हो। यसलाई चाहिँ हामीहरूले तेन्तेन लाउँदाखेरि चाहिँ यो शब्दहरूलाई चाहिँ अरूमा नै चेन्ज हुन्छ भनेर त्यो चाहिँ पढ्नेछौँ हामीले। जस्तै कि का चाहिँ गामा, सा चाहिँ जामा, ता चाहिँ दामा र हा चाहिँ बामा। यहाँ देखाए जसरी नै तपाईँहरूले पनि माथि का, कि, कु, के, कोलाई चाहिँ माथि तेन्तेन दिनुपर्ने हुन्छ। मान्छेहरूले मिस्टेक गर्ने भनेको चाहिँ जुन काको तेन्तेन छ हो त्यसमा हो। कालाई चाहिँ तपाईँहरूले नबिर्सिकन तिनवटा तेन्तेन दिनुपर्ने हुन्छ है त। त्यसै गरी का चाहिँ तेन्तेनमा चेन्ज भयो भने गा हुन्छ, कि चाहिँ गी हुन्छ, कु चाहिँ गु हुन्छ, के चाहिँ गे हुन्छ र को चाहिँ गो हुन्छ। सा चाहिँ जा हुन्छ, सी चाहिँ जी हुन्छ, सु चाहिँ जु हुन्छ, से चाहिँ जे हुन्छ र सो चाहिँ जो हुन्छ है त। यसलाई नेपालीमा पनि लेखौँ, जी, जु, जे र जो है। त्यसपछि अब आउँछ ताको पालो। ता चाहिँ दा हुन्छ, ची चाहिँ जी हुन्छ, चु चाहिँ जु हुन्छ, ते चाहिँ दे हुन्छ र तो चाहिँ दो हुन्छ है। नेपालीमा पनि मजाले स्पष्टसँगले लेखिएको छ। त्यसपछि अब आउँछ हाको पालो। हा चाहिँ बा हुन्छ, हि चाहिँ बी हुन्छ, फु चाहिँ बु हुन्छ, हे चाहिँ बे हुन्छ र हो चाहिँ बो हुन्छ है। यसलाई अझै राम्रो तरिकाले र तपाईँहरूले मजाले बुझ्नुहोस् भनेर चाहिँ मजाले अन्डरलाइनहरू एकदम बक्स टाइपको बनाएर राखेको छ। सो यसलाई मजाले हेर्नुहोला र मजाले पढ्नुहोला। नेक्स्ट भिडियो चाहिँ मारुको हुनेछ है त। Bye bye.